नमस्कार, स्टक आइडिया युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। सदाझै मार्केटको अपडेट लिएर तपाईँहरूमा आज उपस्थित भइसकेको छु। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ, कुनै जिज्ञासा भए लेखी छोड्न सक्नुहुन्छ। बजारमा त आज ठुलै पहिरो गएको छ है, आज ठुलो अङ्कले बजार घट्यो, जहाँसम्म तपाईँ अलिकति प्यानिक पनि बन्नुभयो होला। यो हामी प्यासेन्ट अथवा धैर्य हुनुपर्ने समय हो। 63 अङ्कले आज बजार घट्यो र केही राम्रो करेक्सन पछिल्लो उच्च बिन्दुबाट राम्रै करेक्सन भइसकेको छ हैन। मैले पहिले पनि के भनेको थिएँ भन्दाखेरि हजुरहरूलाई माथि गइरहँदा हामी तल्लो लेभलमा जुन रिस्क थियो त्यसको तुलनामा चाहिँ धेरै रिस्की ठाउँमा आइपुगेका छौँ भनेर बारम्बार तपाईँहरूलाई अलर्ट पनि गराएको र केही पार्सियली प्रफिट बुकिङ गर्ने र सिफ्टिङ स्ट्राटेजी लिन सकिन्छ भन्ने कुरा गरेको थिएँ। र 3000 भन्दा तलको क्लोजिङ चाहिँ अलिकति 30% देखि 50% क्यास कन्भर्ट गरेर बस्नुपर्ने स्थिति हो भन्ने कुरा थियो। यदि तपाईँले त्यो गर्नु भएको छ भने अब फेरि अवसर आएको छ। जसरी बजारमा ठुलो गिरावट भयो, जसरी बढेको थियो त्यसरी घटिरहेको छ र जसरी घटेको छ भोलिका दिनमा त्यसरी नै बढ्ने पनि छ है। कहाँबाट बढ्छ भन्ने मात्रै अलिकति चिन्ताको विषय हो। जसरी आजको गिरावटमा एउटा म्यासिभ फल भयो, एउटा सम्भावनाको केन्द्र अथवा सम्भावनाको ठाउँमा आएर बजार बन्द भएको छ, त्यो बोलिङ्गरको मिडल ब्यान्ड। अब आगामी दिनमा हामीले कस्तो प्लानिङ गर्ने, कस्तो स्ट्राटेजी लिने भन्ने सन्दर्भमा त हाम्रो कन्क्लुजनमा हाम्रो धारणा दिन्छौँ, यद्यपि डिसिजन भने हजुरहरूले आफै लिने हो। मार्केटको अपडेट सुरुवात गरौँ समरीबाट। 63.73 अङ्कले बजार आज घटेको छ। ठुलो अङ्क, पर्सेन्टेजको आधारमा पनि 2.18% हुन्छ। आज तपाईँले अलिक ठुलै खालको पोर्टफोलियो भएको, 50 लाखभन्दा माथिको पोर्टफोलियो भएको साथी हुनुहुन्छ भने ठुलै लस भएको देखिन्छ, डरलाग्दो तरिकाले घटेको देखिन्छ, वा भनौँ आफ्नो क्षमता अनुसारको पोर्टफोलियोमा राम्रै गिरावट भएको हुनुपर्छ। यस्तो बेला चाहिँ धेरै साथीहरूले पोर्टफोलियो हेर्ने र चिन्ता गर्ने गर्नुहुन्छ। म चाहिँ प्राय ठुलो गिरावट भयो भने पोर्टफोलियो हेर्दिनँ, किन भन्दाखेरि यो समय पनि बितेर जानेछ भनिन्छ नि, विषम परिस्थितिमा त्यो सोच्नुपर्छ। पोर्टफोलियो हेर्दा कति लस भयो भन्ने कुराले हामीलाई सताउँछ। बरु हामीले योभन्दा अगाडि कतिमा थियो र कति पर्सेन्टेज मैले कुन लेभलमा प्रफिट बुक गरेँ, मसँग नाफामा रहेका कम्पनीहरू कुन कुन थिए र कति पर्सेन्टेज मैले बुक गरेँ कि गरिनँ, म आफ्नो रणनीतिमा सफल रहेँ, अनुशासित रहेँ कि रहिनँ भनेर आत्ममूल्याङ्कन चाहिँ मैले गर्ने गर्छु। र हरेक मान्छेहरू जतिसुकै जान्ने सुन्ने भए पनि मार्केटमा मिस्टेक चाहिँ हरदम गरिरहेको हुन्छ। त्यो मैले पनि गरेको हुनसक्छु, हजुरले पनि त्यो गर्नुभएको हुन्छ, अथवा एकदम एक्सपर्टहरूले पनि बजारमा एउटा मिस्टेक चाहिँ गरिरहेको हुन्छ होइन। स्मार्ट खेलाडीहरूबाट पनि मिस्टेक हुन्छ, त्यो मिस्टेकमा अरूले कमाउने हो, हामीले गरेको मिस्टेकमा अर्कोले कमाइरहेको हुन्छ होइन। मार्केटको एउटा चाहिँ यही नै तरिका हो। यस कारण यसलाई हामीले आत्मसात गर्नुपर्छ। हिजो बजारमा ठुलो बढोत्तरी हुँदा, पोर्टफोलियो बढिरहँदा हामी धेरै नमात्तिएको मान्छे आज चाहिँ राम्रै गिरावट छ भने पनि आत्तिँदैनौँ भने हामी बजारको लागि थप म्याच्योर हुँदैछौँ र भविष्यमा हामी चाहिँ यो बजारमा चाहिँ राम्रै काम गर्न सक्छौँ भन्ने विश्वास लिँदै अगाडि बढ्ने हो। 16वटा कम्पनीमा आज मूल्य बढेको छ र 233वटामा गिरावट रह्यो। गेनर्समा टिटिएलमा सर्किट जारी छ। शिवश्री मैले तपाईँहरूलाई बारम्बार के भनेको थिएँ भने यसमा चाहिँ समायोजित मूल्यपछि सर्किट लाग्ने सम्भावना नै बढी हुन्छ, किन भन्दा योभन्दा अगाडिको स्टकहरूमा त्यो भएको पनि छ। तर तपाईँ यहाँ हेर्न सक्नुहुन्छ भोल्युम पटक्कै छैन, यो टिकाउ हुँदैन। त्यस कारणले भोलि पनि बजारको सिनारियो जे जसो भए पनि भोलि एक सर्किट लाग्छ वा राम्रै बढोत्तरी हुन्छ भने तपाईँ सेल साइडतिर हेर्नुहोला। अब फेरि अब किन्छु भन्नेतिर चाहिँ तपाईँ यसमा नजानुहोस् भन्ने सुझाव रहन्छ। र अर्को कुरा क्लोजिङ बेसिसमा 206 भन्दा तलतिर बस्न थाल्यो भने यही तल साइडवेज बस्छ होइन। अनि यसको रेसिस्टेन्स 220 र 245मा छ। 245तिर चाहिँ हामी यसलाई पुरै बेचेर चाहिँ सिचुएसन हेरेर है, अब राम्रै भोल्युमसहित जान थाल्यो भोलिका दिनमा भने त्यो सोचौँला होइन, तत्कालको सिचुएसन हेर्दाखेरि रेसिस्टेन्समा चाहिँ सचेत भएर प्रफिट बुकिङमा ध्यान दिनुहोला। टिएसएचएल 4%ले, एनबिबिसी 3 र एलबिबिएलमा चाहिँ 2%को बढोत्तरी रह्यो। अरूमा एमबिजेसी 2%ले बढेको छ र एलइसीमा 1%को बढोत्तरी छ। अरू छैन त्यस्तो राम्रो पर्सेन्टले बढ्नेमा। नेगेटिभ सर्किट लागेको छ सानबीमा, अब प्रफिट बुक गर्दा हुन्छ, सेलिङ देखियो भन्ने कुरा गरेको थिएँ मैले, ठ्याक्कै नेगेटिभ सर्किट लाग्यो, सेलिङ आयो कि बेच्नुपर्छ आइपिओबाट आएका कम्पनीहरू। समतामा नेगेटिभ सर्किट लागेको छ, ल हेर्नुहोस्, जसरी बढ्छ नि त्यसै गरेर अक्सर स्टक घट्छ कि। अब समता जाँदाखेरि पनि त्यही रफ्तारमा गयो होइन, म चाहिँ एकदम प्रपर टाइममा निस्केछु यसबाट। सबैभन्दा राम्रो गेन मैले यो स्विङमा यसैबाट कमाएको हो। 1072मा झरिसकेछ, अब 995 हुँदै 870तिर आयो भने बल्ल बाईको लागि हेर्ने अथवा 1210को ब्रेकआउट पछि मात्रै बाई गर्नुपर्छ।
जिबिएलमा 5%को गिरावट रह्यो, सिक्लेस 5%ले घट्यो, युएसएलबीमा 5%को गिरावट रह्यो। त्यसै गरी एमकेसिएल, आरएसडिसी, एनआरआइसी, त्यसै गरी बिएचडिसी र जिआरडियुएल पनि गेनर्सको लिस्टमा अगाडि देखिएका छन्। एसएलबिबिएलमा 4%को गिरावट छ, एचडिएल 4, एसएचएलबी 4, एचआरएल 4, सिबिबिएल, एसकेबिबिएल र युएसएचएलसम्मका कम्पनीहरू 3%भन्दा बढीले गिरावट आएका छन्। 3%भन्दा बढीले घट्ने कम्पनीको सङ्ख्या टन्नै छ। एमकेएचएल, एमकेएचसी, एमकेजेसी, सिजिएच, एसएपिडिबिएल, एन नाडी भयो, ENL, भिएलबिएस, एसिएलबिएसएल, एएलबिएसएल, एसएमएफबिएस, एसडब्लुएमएफ, एमबिएल होइन, फरवार्ड, केएमसिडिबी, साइन, एनएमआइसी, एसपिएल, जिएमएफबिएस होइन, एमएल, यस्तो थुप्रै छ। अब वाचन गरेरै नै साध्य रहेनछ, मैले यति नै छोडेँ। थुप्रै कम्पनी छ 3%भन्दा बढीले घट्नेमा चाहिँ। आज टर्नओभर बढी आउनेमा एनआरआइसी, एचआरएल, एचडिएल, शिवम र एनजिपिएलको रह्यो भने भोल्युममा हेर्नु छ भने एनजिपिएल अगाडि छ, त्यसपछि गएर हजुरको म्युचुअल फन्ड मैले हेरिनँ, शिवम छ, त्यसपछि एचआरएल भयो है, यिनीहरूमा चाहिँ बढी भोल्युम देखिएको छ, भोल्युमसहित घटेका छन्। त्यो भनेपछि अझै पनि केही करेक्सन हुने सम्भावना। ट्रान्जेक्सनको आधारमा सानवी, एचआरएल, शिवम, एचडिएल र टिटिएल अगाडि छन्। इन्डेक्समा सबैमा गिरावट छ, कुनै पनि इन्डेक्स बढेको छैन भने सब इन्डेक्समा पनि आज सबै रातो नै भएर बन्द भएका छन्, राम्रै तरिकाले घटे। आज सर्वाधिक कम घट्नेबाट सुरुवात गरौँ विश्लेषणलाई सेक्टर वाइज। म्युचुअल फन्ड सबैभन्दा कम घटेको छ तर भोल्युम राम्रो आएको छ। मैले प्रफिट बुकिङमा ध्यान दिनुहोस् भन्ने कुरा गरेको थिएँ, अझै पनि प्रफिट बुकिङ गर्नुहोस्, लाभांश घोषणाको सिजन छ, केही बढ्छ भने त्यो मौका हो बेच्ने। होटल सेक्टर ब्रेकडाउन भएको छ, यसमा चाहिँ सेल आउट गरेर अहिले केही समय पर्खिँदा हुन्छ भन्ने अन्तिम दिनको राय थियो। बोलिङ्गरको मिडल ब्यान्डबाट तलतिर लाग्यो, अझै पर्ख्यौँ, 6695सम्म आउँछ या बोलिङ्गरलाई भोल्युमसहित ब्रेकआउट गर्छ अनि बल्ल इन्ट्रीको लागि प्लानिङ गर्दा राम्रो हुन्छ। त्यसै गरी हाइड्रो पावर एकदम भोल्युमसहित यहाँनिरबाट घट्न सुरु गरेको, लगातार घटिरहेको छ। अब आशाको बिन्दु भनेको नजिकको बोलिङ्गरको मिडल ब्यान्ड नै हो है, त्यो भोलि टच गर्छ, भोलिको दिन यसमा निर्णायक बन्ला, यसलाई पनि ब्रेकडाउन गर्छ भने हामीले 3658को लेभल कुर्नुपर्छ। आज खासै धेरै स्टकमा पर्फर्मेन्स पनि रहेन, राम्रै करेक्सन राम्रै स्टकहरूमा भइरहेको छ। अझै पनि जिबिएल भर्खर घट्न सुरु गर्यो होइन, प्रफिट बुकमा ध्यान दिनु पर्यो। त्यो सिक्लेस भयो, बिएचडिसी भयो, बिएसएचएल भयो होइन, धेरै जसोमा चाहिँ भर्खरै गिरावट सुरु भएका पनि छन्, तिनीहरूमा अझै पनि प्रफिट बुक गर्न सकिन्छ र अरूमा पनि अझै सेक्टरको नै कन्फर्मेसन नआउँदासम्म एग्रेसिभ बाई चाहिँ नगर्दा राम्रो हुन्छ जस्तो लाग्यो है त। ट्रेडिङ सेक्टरले पनि बोलिङ्गरको मिडल ब्यान्ड ब्रेकडाउन गर्यो, अब सपोर्ट लोअर ब्यान्डको नियर नआउँदासम्म बाईको लागि पर्खिनु राम्रो हुन्छ। विकास ब्याङ्क कमसेकम बोलिङ्गरको मिडल ब्यान्डसम्म आउन सक्ने सम्भावना बलियो बनाउँदै तलतिर झरिरहेको छ। सपोर्ट 6301को लेभललाई खासै रियाक्सन गरेन र अब हामीले आश गर्ने भनेको 6028को लेभल हो, त्यहाँसम्म आइरहँदा बढी बढेका कम घटेका कम्पनी बढी विचार गर्नु सेलको लागि। राम्रै करेक्सन भएर सपोर्टतिर आइरहेकोहरूमा भने आत्तिनु परेन। जस्तो फर इक्जाम्पल साइनको कुरा गर्नुहुन्छ भने लगभग 412सम्म नआउला भन्न सकिएन, किन बोलिङ्गरको मिडल ब्यान्ड ब्रेकडाउन भएको छ है। सिन्धु पनि बोलिङ्गर मिडल ब्यान्ड तल छ, नआत्तिनुहोस्, प्रफिट बुकमै ध्यान दिनुहोस्। मुक्तिनाथ पनि लगभग 433सम्म आउने सम्भावना बलियो बलियो बन्दै गयो। जिबिबिएलले बोलिङ्गरको मिडल ब्यान्ड टेस्ट गरेको छ, भोलि फर्किनु पर्यो, फर्किएन भने यो कम्पनी पनि आउँछ 409तिर। एमएलबिएल कम बढेको र बढी घटेकै मान्नुपर्छ, 418 भने सबभन्दा छिटो 400को नजिक यो आउला जस्तो छ। यसैलाई चाहिँ बढी फोकस गर्दा राम्रो होला, कम रिस्क होला भन्ने लाग्यो। एमडिबीहरू पनि छन्, तिनीहरूको पनि अवस्था हेर्नुहोस् र डिसिजन लिनुपर्ने हुन्छ। एमडिबीले 700 ब्रेक गर्न सकेन र आज पनि इन्ट्राडे हाईमा केही माथि गएको। क्लोजिङ बेसिसमा चाहिँ यदि यो कम्पनीले 673 भन्दा माथि क्लोज दिन्छ भने बेटर हुन्थ्यो। अब 660को सपोर्टमा भोलि हेरौँ कस्तो रियाक्सन आउँछ। 660मा ठोकिएर क्लोजिङ बेसिसमा 674 माथि सस्टेन हुन्छ र भोल्युम बढ्छ भने हामी नयाँ इन्ट्री गर्ने हो, नत्र भने पर्खिनु राम्रो हुन्छ। विकास ब्याङ्कमा पनि भोलिको दिन अलिक डिसिजन लिनुको लागि सहयोगी हुने देखियो। फाइनान्सो कम बढेको कम नै घटिरहेको छ, तर आजको क्यान्डलले अझै केही तल खिच्छ कि भन्ने सङ्केत गरिरहेको छ। 2604को सपोर्टबाट फर्केला भन्ने आश गर्न चाहिँ यसमा सकिन्छ। कुनै पनि स्टकमा स्ट्रेन्थ चाहिँ छैन, सामान्य बढेका फेरि घटि नै हाले है, त्यस कारणले पनि अझै पर्खिनुहोस्, भोलिको दिन वेट एन्ड सीमा बस्नुपर्ने देखियो। नन लाइफले फेरि ब्रेकडाउन गर्यो र 12,771को सपोर्टतिर आउँदै गरेको छ। यो लेभलमा आइसकेपछि रियाक्सन हेरेर इन्ट्री गर्ने प्लानिङ गर्दा राम्रो हुन्छ। अझै पनि आत्तिएर बाई गर्ने बेला भएको छैन।
लाइफ इन्सुरेन्स सेम नै हो, अझै पनि आत्तिनु परेन, डाउन भएको छ राम्रै तरिकाले। बोलिङ्गरको मिडल ब्यान्ड अक्सरले ब्रेकडाउन गरे, जुन कम्पनी अब लोवर ब्यान्डको नियर पहिला आउँछ त्यसलाई बाईको लागि हामी हेर्न सक्छौँ है, नत्र भने आत्तिनु परेन। धेरै स्टकहरू चाहिँ सपोर्ट भत्काउँदै तलतिर नै झरिरहेका छन्। लाइफ इन्सुरेन्स अब त्यो फेरि अन्तिममा मैले के भन्छु भन्दा भोलि चाहिँ इन्डेक्स पनि बोलिङ्गरको मिडल ब्यान्ड नियरमा छ। एज अ होल इन्डेक्सले बोलिङ्गरको मिडल ब्यान्डमा सकारात्मक रियाक्सन देखाउँदै भोल्युमसहित इन्क्रिज हुने प्रयास गर्छ भने यो सबै सेक्टरहरू बोलिङ्गरको लोवर ब्यान्ड अथवा तल्लो सपोर्ट्समा आउँछ भन्ने चाहिँ हुँदैन। फेरि एज अ होल इन्डेक्स पनि हेर्नु होला। लाइफले पनि 13,066 को लेभल्समा आउने सङ्केत भने देखाइरहेको छ। भोलिको दिन पर्खिएर मात्रै बाई गर्दा राम्रो। इन्भेस्टमेन्ट पनि ब्रेकडाउन भएको छ, तल झरेको छ र 113 को लेभल नआउँदासम्म नआत्तिनु भए हुन्छ बाईको लागि। ब्याङ्किङ सेक्टरले पनि 1445 को सपोर्टमा आएर रियाक्सन सकारात्मक नदेखाउँदासम्म आत्तिनु परेन। पार्सियली प्रफिट बुकिङ भने चल्न सक्छ। म्यानुफ्याक्चर ब्रेकडाउन भयो र आज राम्रै तरिकाले सर्वोत्तम घटेको छ। धेरै जसो स्टक एचडिएल पनि घट्यो होइन, प्रफिट बुकिङ चलिरहेछ, अझै केही लम्बिन सक्छ। अस्तिको कुरा पनि त्यही थियो, अझै पनि केही लम्बिन सक्ने देखियो प्रफिट बुकिङ। माइक्रो फाइनेन्स बोलिङ्गरको मिडल ब्यान्डमा आज टच गरेको छ। भोलि यहाँबाट रिभर्स हुन्छ भने माइक्रोमा हामी इन्ट्री गर्न सक्छौँ है। माइक्रो उसो घट्दो क्रममा सपोर्ट तपाईँको घट्दो क्रममा भोल्युम घट्दै गएको छ। केही कम्पनीहरू सपोर्ट रेसमा पनि आएका छन्, सपोर्टको रेन्जमा, र राम्रो रिपोर्ट प्रकाशन भइरहेको छ। माइक्रोलाई विशेष वाच गर्नुहोस्, घटेको क्रममा 15 देखि 20 को पेरिफेरीमा लाभांश भनौँ न 10 भन्दा माथि लाभांश दिन सक्ने कम्पनीहरू, सप्लाईको आधारमा मिड सप्लाई भएका कम्पनीहरूमा विशेष फोकस गर्नुहोस्। रिभर्स हुँदा बहुत छिटो नाफा हुने सम्भावना रहन्छ। अदर्समा आज टिटिएलमा सर्किट जारी, अरू कुनैमा पनि राम्रो पर्फर्मेन्स हुन सकेन। एचआरले पनि ब्रेकआउट गरेर नयाँ हाई बनाउँछ कि भनेको करेक्सन छ। 1030सम्म त भोलि नै आउला जस्तो छ, त्यसपछि बल्ल यसले रिभर्स देला वा यदि करेक्सन भएर 1000को लेभलतिर आउँछ भने नयाँ बाईको लागि त्यहाँनिर हेर्नुपर्छ। स्टप लस भने यसले हिट गरेको छ, अबको सपोर्ट भनेको हाम्रो 1030को लेभल हुन जान्छ। यो चाहिँ अब सेक्टर वाइज स्टकको पर्फर्मेन्सको सन्दर्भ भयो, सेक्टर वाइज प्राविधिक अवस्थाको चर्चा भयो। नेप्सेमा उच्च गिरावट, सबै समूह रातामे। आजको बजारबारे प्राविधिक विश्लेषक सुभाष चन्द्र ढुङ्गाना भन्छन्, कारोबारीहरू हाबी हुँदा आज बजार घटेको हो। 2900 बिन्दु आसपासमा बलियो सपोर्ट रहेको थियो, जहाँ बजार टिक्न नसकेपछि आज ठुलो अङ्कको गिरावट आएको छ। उनले हिजो आजको घटाइले बुल ट्रेन्ड रिभर्सल भएको भन्न चाहिँ नमिल्ने बताए। बजार घट्दा कारोबार घट्दै जानु स्वाभाविक रहेको र एक दुई दिनमा बजार सम्हालेर पुनः माथि लाग्ने उनले दावी गरे। यसमा चाहिँ म पनि सहमत छु है, किन भन्दा बजार घट्दाखेरि यसपटक अलिक भोल्युम चाहिँ सुरुवातदेखि नै कम आएको छ, त्यस कारणले पनि धेरै घट्दैन कि भन्ने चाहिँ लाग्छ। अर्का बजार जानकार दामोदर गजुरेलले बजार घट्नुमा विशेष गरी दुई तीनवटा कारण रहेको बताउँछन्। नाफा बुक, करेक्सन, ब्रोकरहरूको कोल्याटरल टाइट गरेका कारण कारोबारहरूले सेयर बिक्री गर्दा बजारमा गिरावट आएको उनको बुझाइ छ। प्राविधिक रूपमा पनि बोलिङ्गरको मध्य ब्यान्डमा आज सपोर्ट लिएको छ, तर म्याग्डीमा भने बेरिस क्रस ओभर देखिन्छ। यसकारण भोलिको कारोबार निर्णायक हुनेछ उनले भने। यो चाहिँ मेरो विचारसँग मिल्न गयो है। नेप्से परिसूचकमा लगातार तेस्रो दिन गिरावट, कारोबार र कम्पनी घट्यो भनेर लेखेको छ। यसमा समरी मात्रै आएको छ, समरी मैले अघि नै वाचन गरेर सुनाइसकेको छु। अब हामी भोल्युमको आधारमा हेरौँ, सेक्टर वाइज होटल सेक्टरबाट सुरुवात गरौँ। सिजिएचमा राम्रै भोल्युमसहितको गिरावट देखियो, अझै पनि केही तल आउला, आत्तिनु परेन बाईको लागि चाहिँ। एसएचएल माथि नै सस्टेन छ, टिआरएच त्यसपछि भोल्युमसहित घट्नेमा अर्को परेको छ, अझै तल आउला, लगभग लगभग 950 वा सोभन्दा पनि तल आउन सक्ने सम्भावना देखिएको छ। भोलिको दिन निर्णायक छ जस्तो चाहिँ देखियो, पर्खिनुहोस् अझै बाईको लागि। हाइड्रोमा पछिल्लो समय भोल्युमसहितको गिरावट, एनजिपिएलमा भने खेलाडीहरूले सस्टेन बनाउने एटेम्प गरेको देखिन्छ। यस्तो बेला पनि भोल्युम पनि राम्रै आएको छ। रिस्क लिएर ट्रेड गर्नुहुन्छ भने स्टपलस 425को राखेर रिस्क लिएर ट्रेड गर्न जान मिल्ने चाहिँ अलिअलि देखियो यो होइन, कि यसमा अपडेट भएको छैन, एकचोटि यता पनि हेरौँ है। हो, यसलाई सस्टेन बनाउने प्रयास गरिएको छ है। यसमा प्लेयरहरूले चाहिँ घट्न नदिएको चाहिँ लगभग त्यस्तो देखियो, जे देखियो त्यो भन्नु पर्यो। स्टपलस गराएर ट्रेडको लागि हेर्न सकियो। अरूमा चाहिँ भोल्युमसहित गिरावट नै छ, एएचपिसी घट्यो, अप्पर घट्यो होइन। एउटा सेक्टर पक्कै फर्किन्छ कि हाइड्रो फर्किनु पर्यो अनि नेप्से टिकाउनुको लागि कि तपाईँको ब्याङ्क फर्किनु पर्यो, नत्र भने त नेप्से चाहिँ अरू सानोतिनो सेक्टर फर्केर केही हुनेवाला छैन। यही दुईवटा मध्ये हाइड्रो नै छिटो फर्किन सक्ने सम्भावना रहन्छ। एसटिसीमा ठुलो भोल्युम छ। फाइनेन्समा चाहिँ हजुरको एनएफएसमा धेरै भोल्युम देखियो होइन।
तर सेलिङ आएको रहेछ जस्तो छ। यो क्यान्डलले चाहिँ त्यति सुखद सङ्केत गरेन। एमएफआइएलमा प्रफिट बुकिङ चलिरहेको छ, अझै पनि नाफा छ भने एकपटक बेच्नु नै बढी बुद्धिमानी हुने देख्छु है मैले चाहिँ। बिएफसी, जेएफएल, आइसिएफसी यिनै हुन् बढी भोल्युम आउने। विकास ब्याङ्क, एलबिबिएलमा खत्रै भोल्युम आएको छ, अझ सस्टेन भने यसमा चाहिँ प्लेयरहरूले यो डिस्ट्रिब्युसन गर्नको लागि एटेम्प गरिरहेको छ अझै पनि। त्यसपछि मुक्तिनाथ, एसएडिबिएलहरू चाहिँ अझै पनि लगातार घटिरहेका छन् र केही करेक्सन अझै लम्बिन सक्ने सङ्केत भने जेबिबिएल भयो होइन, जेबिबिएल चाहिँ त्यस्तो खालको सिनारियो देखियो है त। नन लाइफ एनआइएलको राम्रो भोल्युमसहितको गिरावट छ अझै पनि, आइजिआई भोल्युमसहित नै घटिरहेको छ, आरएनएलआई पिआरआइएन त्यस्तै छ, युआइएल, सानिमा जिआइसी यसरी घटुन्जेल छोडिदिनुहोस् बाईको लागि। Don't catch the falling knife. एउटा लेभलमा सामान्य साइडवेज नबस्दासम्म अथवा स्पष्ट रिभर्सल सङ्केत नआउँदासम्म पर्खिनुपर्छ। लाइफमा एचएलआई नै बढेको थियो, छिट्टो छिट्टो तरिकाले नै घट्यो। एनएलआइसी, सिएलआई, आइएलआई होइन, आरएनएलआई यिनै हुन् भोल्युमसहित घटिरहेका अहिले पछिल्लो समय। त्यसपछि इन्भेस्टमेन्टको कुरा गरौँ। इन्भेस्टमेन्ट निफ्रा ठुलो भोल्युमसहित घट्यो, एचआइडिसिएलको हालत पनि त्यस्तै छ, तर एचआइडिसिएल भने अब सपोर्टको नजिकमा आइपुगेको छ। ब्याङ्किङमा केबिएल र प्रभु छ धेरै भोल्युमसहित घटिरहेकोमा, एनआइएमबी पनि देखियो, एसबिएल पनि पछिल्लो भोल्युमसहित बढाएको थियो, यसमा अझै करेक्सन हुनसक्छ, यसमा अझै प्रफिट बुक गर्दा हुन्छ। Global IME, Nepal bank limited, Samata sorry Sanima, Machhapuchhre, citizen bank यिनै हुन् भोल्युमसहित घटिरहेका छन्। म्यानुफ्याक्चरमा शिवमको राम्रै भोल्युमसहितको गिरावट छ, अझै केही घट लाग्यो है, लगभग लगभग 600सम्म आउन सक्छ जस्तो लाग्छ। अनि एचडिएलमा पनि केही करेक्सन छ अझै। त्यसपछि माइक्रो फाइनेन्स, माइक्रोमा एफएमडिबिएल पहिला भोल्युमसहित बढ्या हो, अहिले भोल्युमसहित घटिरहेको छ। एसकेबिएल पनि त्यस्तै देखियो, डिडिबिएल पनि त्यही हालतमा छ, समता है, एनयुबिएल जो हिजो राम्रै बढेका थिए तिनीहरू भोल्युमसहित राम्रै घटिरहेका छन्। बाईको लागि एग्रेसिभ अथवा आत्तिने काम चाहिँ नगर्नुहोस् है। अदर्समा एचआरएल नै छ भोल्युमसहित घटिरहेको आज पनि, तर भोल्युम कम छ है, मतलब अरूसँग धेरै भए पनि यसको चाहिँ कम छ। एनआरआइसीको भने आज गिरावटमा भोल्युम बढेको छ, एनआरआइसी पोर्टफोलियो बुक गर्दा हुन्छ अझै पनि। यो हिसाब यो चाहिँ सेक्टर वाइज भोल्युमको आधारमा विश्लेषण भयो। अनि एज अ होल इन्डेक्सको पनि भोल्युम हेरौँ है त। एज अ होल इन्डेक्सको भोल्युमको कुरा गर्दाखेरि नेप्सेमा हाइड्रो पावरमा सर्वाधिक भोल्युम छ, तर एज अ होल इन्डेक्सको भोल्युम चाहिँ घट्दो क्रममा देखिन्छ है। अनि अदर्समा देखियो Bikas bank, manufacture, micro banking र इन्भेस्टमेन्ट अलिकति अगाडि छन् भोल्युमको आधारमा है त। यो चाहिँ भोल्युमको कुरा पनि भयो, बजारमा आएका जानकारी पनि जोडियो। अब निष्कर्षतर्फ लागौँ, के निष्कर्ष निकाल्ने त आजको बजारबाट है। अब मुख्य कुरा त बजार यसरी घटिरहँदा एउटा आशा गर्न मिल्ने, गर्न सकिने ठाउँमा आइपुगेको छ, त्यो भनेको बोलिङ्गरको मिडल ब्यान्ड। र यो यतिको लेभलको रिटेस्ट भइसकेपछि, बुल बजारमा यति राम्रो करेक्सन भइसकेपछि होइन, अब प्यानिक सेल चाहिँ स्टप गर्नुपर्छ। जति पायो त्यतिमा दिइहाल्ने कि त्यस्तो नगर्ने पऱ्यो। इन्टरडेमा पनि अलि हाईमा बसेर बेच्ने पऱ्यो भने पनि होइन, क्यासलेसै हुनुहुन्छ भने तपाईँले त्यो गल्ती गरिसक्नुभयो, किन भन्दा अलि माथि नै हो क्यासमा कन्भर्ट गर्ने। एउटा रेड क्यान्डल बन्यो, 30% एक्जिट सिधा कुरा थियो। अझ पुरै गर्न सकेको भए त्यो बेटर थियो, तर बजार बुल थियो, केही रिभर्स हुन्छ कि भन्ने आश पनि बाँकी रहन्छ, त्यस कारण घटिरहँदा पनि केही प्रफिट बुक फेरि पनि गर्न सकिन्थ्यो पनि भनौँ। सो बोलिङ्गरको मिडल ब्यान्डमा आइसकेपछि अब बजार केही भए पनि यहाँबाट रिभर्सल हुन्छ कि भन्ने आश गर्ने ठाउँमा चाहिँ हामी छौँ। र यो लेभलबाट फर्किन्न भने पनि अब सपोर्ट एरियाहरू चाहिँ अलिकति नजिक नजिक छन् कि, त्यस कारणले पनि हामीले अब प्यानिक सेल चाहिँ गर्नु हुँदैन, बरु यति बेला सिफ्ट गर्ने हो कि कुनै स्टकहरू चाहिँ होइन, अझै पनि कम्पेयर गरेर सिफ्ट गर्न सक्छौँ, लाभांश केन्द्रित भएर लगानी गर्ने प्लानिङ गर्न सक्छौँ होइन। अनि क्यास नै छैन भने केही क्यासमा कन्भर्ट गर्ने आफूसँग भएको स्टकबाट, र लिइरहँदाखेरि चाहिँ सकेसम्म आफूसँग भएको स्टक लिने, ताकि अझै घट्ने निरन्तरता देखिने खालको सिनारियो देखियो भने आफूसँग भएको बेचेर सुरक्षित बन्न सकिन्छ है, त्यो उपाय अपनाउन सकिन्छ। अब हामीले भोलि आश गर्ने ठाउँमा एकदमै आइपुगेका छौँ। भोलि केही हदसम्म निर्णायक बन्छ बजार, त्यो भएन र योबाट तलतिर लाग्यो भने चाहिँ बजार अलिकति कमजोर नै देखिन्छ। त्यसपछि भने त्यसपछिको सपोर्ट अलिक तल 2772तिर हुन्छ, झन्डै 100 अङ्क फेरि घट्छ यदि यो लेभललाई रेस्पेक्ट गर्न सकेन भने चाहिँ। भोल्युम घट्दै आइरहेको कारणले पनि, घटिरहँदा भोल्युम कम आएको कारणले त्यति ठुलो करेक्सन अब हुँदैन कि भन्ने आश चाहिँ छ। तर पनि हामीले स्ट्राटेजी बनाउने, मार्केटमा आवर हुने एक्टिभ हुने साथीहरूले त मार्केट आवरमा हेरेर पनि थप डिसिजनहरू लिने, एभ्रिडे चाहिँ मार्केटबाट अपडेटेड रहनुपर्छ। फेरि पनि मैले पहिला पनि भनेको थिएँ त्यही प्रसङ्ग कि हामी मर्छौँ भन्ने सबैलाई थाहा छ तर रियलाइज गरेका हुँदैनौँ। त्यस्तै बजार बढेपछि घट्छ भन्ने सबैलाई थाहा छ तर हामीले रियलाइज गरेका हुँदैनौँ। जसले रियलाइज गरिसक्नु भएको छ पहिला पनि उहाँहरूले राम्रै प्रफिट बुक पनि गर्नुभयो र रियलाइज भएन वर्ष वर्ष मात्रै खालको फिलिङ आउने, समयमा बेच्न नसक्ने, कति पनि नबेच्ने साथीहरूलाई रिग्रेसन पनि भइरह होला। तर रिग्रेसन गर्नुभन्दा पनि हिजोसम्म जे भयो भयो, आजबाट के प्लान गर्ने त है, अब म कसरी जाने त भन्नेतर्फ सोच्नुपर्छ। त्यो जीवनमा पनि र स्टक मार्केटमा पनि त्यही हो। र अन्तिममा हाम्रो लाइफ पनि मार्केट पनि जाने भनेको त माथि नै हो। हेर्नुहोस्, त्यस कारणले यो समस्या पनि टरेर जानेछ, यो समय पनि बितेर जानेछ, यसरी घटिरहेको छ यसै गरेर बढ्नेछ। बरु मैले प्लान गर्छु, बरु मैले राम्रो स्टकलाई सही जोनमा चाहिँ बरु थप्छु, किन्छु, नराम्रो स्टक बरु म चेन्ज गर्छु भन्नेतर्फ स्ट्राटेजी बनाउने हो। र इन्ट्राडेमा सकेसम्म माथि बेच्ने, बरु बेच्दाखेरि पनि आत्तिएर घटेको बेलामा चाहिँ स्वयं स्वयं फाल्ने पनि गर्नु हुँदैन। किन भन्दाखेरि बुल बजारमा यतिको करेक्सन फर्किनको लागि पर्याप्त आधार पनि हो। बजार घट्नुपर्ने आधारभन्दा हामीसँग बढ्नै पर्ने आधारहरू प्रशस्त छन्। अब होला ब्रोकरका लिमिटहरू प्रयोग गरेकाहरू सेटलमेन्ट बन्छन्, केही करेक्सन हुन्छ, फेरि त्यसका बावजुद बजारले यात्रा चाहिँ माथिकै गर्छ। त्यो भनेर फेरि भोलि नै किन्नुहोस्, आत्तिएर किन्नुहोस् पनि मैले भनिरहेको छैन। प्यानिक नबन्नुहोस्, रणनीतिक लगानी, रणनीतिक बाई सेलमा लाग्नुहोस्, सफल भइन्छ, बजारमा गर्न सकिन्छ, कमाउन सकिन्छ। सो घटेको बेला आत्तिनुभन्दा पनि विगतमा गरिएका मिस्टेक केलाउनतर्फ लाग्ने र आगामी दिनमा त्यो मिस्टेक कसरी नदोहोऱ्याउने भन्नेतर्फ प्लानिङ गर्नुहोस्। यति भनेर यहाँको समय दिन शुभ र रचनात्मक बनोस् भन्दै ओझेल परेँ। नमस्कार, शुभ समय।